आज 2075 साल चैत 23 गते हामी किर्तिपुरबाट गुरु संवादको निम्ति निक्लन लाग्दैछौँ। गुरु संवादको निम्ति हामी किर्तिपुरबाट सानेपा जानेछौँ। तर गुरु संवादमा जानुभन्दा अगाडि तपाईहरुलाई किर्तिपुरका केही दृश्यहरू अवलोकन गराउँदैछौँ। यो हो किर्तिपुरको पुष्पलाल पार्क। यो हो किर्तिपुरको बाघभैरव मन्दिर। यो झाँकी जुन तपाईहरुले देखिरहनु भएको छ, यो बाघभैरव मन्दिर अगाडि प्रदर्शन गरिएको झाँकी हो। यो पुल, झोलुङ्गे पुल जुन देखिरहनु भएको छ, यसले काठमाडौँको तीन थाना र काठमाडौँको किर्तिपुरलाई जोडेको छ, जुन लामो पुल यहाँहरूले देखिराख्नु भएको छ। यो हो किर्तिपुरको पुरानो बजार जुन एउटै ढुङ्गामा अडेको छ। यो हो त्रिभुवन विश्वविद्यालय। यही त्रिभुवन विश्वविद्यालयमा अध्यापन गराउनुहुने आदरणीय प्राध्यापक माधव प्रसाद पोखरेलको घरमा हामी गुरु संवाद गर्नको निम्ति निक्लँदैछौँ। अब हामी सानेपा स्थित गुरुगृहमा प्रवेश गर्दैछौँ। हामी किर्तिपुरबाट हाम्रा आदरणीय गुरु प्राध्यापक डाक्टर माधव प्रसाद पोखरेलको घर सानेपामा आइसकेका छौँ। हामीले गुरुसँगको वार्तालाई अब एकैछिनमा अगाडि बढाउनेछौँ। गुरु गुरुआमाप्रति सम्मानको भाव हाम्रा मित्र सीताराम ढकालजीले व्यक्त गर्नुहुनेछ।
प्रणाम। परमानन्द दिने अखण्ड सुखको भण्डार खोलिदिने, सारा द्वैत विनाशिने गगन झैँ निर्लिप्त शङ्का धुने, जिज्ञासा यति हुन्छ तत्त्वमसीको व्याख्या महावाक्यको, गर्ने नै अधिकार प्राप्त गुरु हे सर्वस्व हौ शिष्यको। नमस्कार।
अब हामी गुरु गुरुआमाप्रति श्रद्धासुमन अर्पण गर्दै गुरु संवादप्रति अगाडि बढ्दैछौँ। यो श्रृङ्खलालाई हाम्रा मित्र हरि गौतम सरले अगाडि बढाउनुहुनेछ।
नमस्कार। आज हामी प्राध्यापक डाक्टर माधव प्रसाद पोखरेल तथा गुरुआमा शारदा पोखरेलका बीच अन्तर्संवाद कार्यक्रम अन्तर्गत हाम्रा जिज्ञासाहरूलाई उहाँहरूले सहज रूपमा औपचारिक भन्दा पनि अनौपचारिक ढङ्गले एउटा अन्तरङ्ग वार्ताको रूपमा हामी गफ गर्नेछौँ। यसमा हाम्रा श्रोताहरूले निश्चय पनि केही आफ्ना जिज्ञासाहरूलाई हामी सकेसम्म पूर्णता दिनेछौँ भन्ने आशा लिएका छौँ। हाम्रो देशको र पूर्वाञ्चल क्षेत्रकै एउटा चेतनशील मानिने एउटा विद्याको क्षेत्रमा जन्मिएर हुर्केर बढेर र त्यहाँ एउटा प्रतिष्ठित व्यक्तित्व भएर जुन अहिलेको अवस्थासम्म आइपुग्नु भयो, यो के छ भने जो कोही मान्छेहरूले देख्दाखेरि सहज र सरल रूपमा आएको कुराहरू महसुस गरेका छन्, तर यसभित्र कति अप्ठ्यारा, कति सारा गाह्रा बाङ्गाटिङ्गा बाटाहरू भोगियो, शिक्षाको क्षेत्रमा होस् या अन्य क्षेत्रमा, यसलाई आफ्नो किसिमले सविस्तार हाम्रा दर्शकहरूले बुझ्ने गरी केही भनिदिनुहुन्थ्यो कि?
धन्यवाद तपाईँले प्रश्न सोध्नु भएकोमा। मान्छेहरू यो जीवनमा चाहिँ सहयोगी मित्रहरूले भन्दा ती असहयोगीहरूले र अड्काहरूले नै मान्छेको उन्नति हुँदो रहेछ। तर मेरो जीवनमा आएका जति अड्काहरू थिए ती अड्काहरूलाई जित्न र तिनीहरूलाई लाप्पा खेलेर जित्न मैले प्रयत्न गर्नु पर्यो। जुन बेला मैले ती अड्काहरू भोग्नु पर्यो, भएका बेला दुःख त भइहाल्छ, तर तिनै अड्काहरूलाई जितेर माथि उक्लिन सक्दाखेरि मात्रै मान्छेको उन्नति हुँदो रहेछ। र त्यसैले मलाई त्यो आफ्नो जीवन पुरै सहज भएको भएदेखि म यति माथि पनि आउँदैन थिएँ होला। जति माथि आएको छु साह्रै माथि त होइन, तर जुन ठाउँमा छु त्यही ठाउँमा पनि म आउन सक्दिनथेँ होला। त्यसैले अब पहिलेदेखिकै के भने मेरी आमा चाहिँ भर्खरै उहाँ 4 महिना अगाडि खस्नुभयो 92 वर्षको उमेरमा। उहाँको जुन मेरो व्यक्तित्व बनाउनमा र आमाका छोराछोरीहरूको व्यक्तित्व बनाउनमा धेरैजसो आमाको भूमिका छ भन्ने मलाई लाग्दछ। उहाँको त्यो आफ्नो दूरदर्शिता र कडा अनुशासनले गर्दा नै आमाका हामी 6 जना छोराछोरीहरूमध्ये त्यो एमए नपढ्ने कोही छैन, 2 जना पिएचडी छौँ। र यो वास्तवमा के भने त्यो आमाको then हो। र आमाले के गर्नुहुन्थ्यो भने त्यो केटाकेटी अवस्थादेखि मलाई खेल्न जान दिनुहुन्न थियो, सिनेमा हेर्न जान दिनुहुन्न थियो। आमाको कडा अनुशासन थियो, हरेक कुरामा आमाले यसो गर्नुपर्छ भन्नुहुन्थ्यो, यसो गर्नु हुँदैन भन्नुहुन्थ्यो। आमाको कडा अनुशासनले गर्दाखेरि चाहिँ के हो भने म खेल्न जान पाइनँ, सिनेमा हेर्न पाइनँ, त बाँकी रहेको जुन मेरो आफ्नो समय हो त्यो समय चाहिँ अध्ययन गर्न र घरको काम गर्न र अनेक किसिमका घरका कामहरू गर्दाखेरि गर्ने जुन अनुभव हो त्यो अनुभवले गर्दाखेरि मेरो एउटा सांस्कृतिक शिक्षा दियो त्यसले। त्यो अब जस्तो मैले चुलो लोटाउनु पनि लोटाएँ, चुलो पनि पोतेँ, चुलो बनाएँ पनि, घर लिम्सिएँ पनि, गाई पनि हेरेँ, बारी पनि बोकेँ र बारी पनि खनेँ। मैले नगरी नहुने कुरो थिएन, तर ती सबै कुराले मैले फुल रोपेँ र फुलबारी आफ्नो बनाएँ र काखीमा केटीहरूले जस्तै केटी साथीहरूको साथमा बोकेर काखीमा गाग्री बोकेर पनि हिँडेँ र यी सम्पूर्ण कुराहरू चाहिँ मैले त्यो आफ्ना रहरले गरेँ। र अलिकति त्यो रहर आउनमा पनि म बरालिन पाएको भएदेखि मेरो समय चाहिँ बरालिँदा गइहाल्थ्यो होला। आमाको कडा अनुशासनले गर्दाखेरि म बरालिन पाइनँ र बाँकी रहेको त्यति बेलाको जुन मेरो ऊर्जा हो त्यो ऊर्जा चाहिँ मेरो सांस्कृतिक शिक्षा लिनमा मलाई काम दियो। त्यतिखेर त अब साथीहरू समय खेल्न गएको बेला उनीहरू सिनेमा हेर्न गएका कुरा सुन्दाखेरि आफू चाहिँ त्यसबाट वञ्चित भएको जस्तो दुःख त लाग्थ्यो, तर यसले गर्दाखेरि म अरू मेरा साथीहरूभन्दा फरक हुनमा काम दियो। यो वास्तवमा अभिभावकहरूको जुन दूरदर्शिता हो त्यो दूरदर्शिताले चाहिँ भोग्या बेला ती बालकहरूलाई त त्यो पिरो पिरो नमिठो नै लाग्दो रहेछ, तर परिणाममा चाहिँ त्यसले गर्दा मलाई अरूभन्दा फरक, आफ्ना साथीभन्दा फरक, आफ्ना दाजुभाइभन्दा दिदीबहिनीभन्दा पनि फरक बनायो। अहिले म के अनुभव गर्दछु भने मेरा सबै दाजुभाइ दिदीबहिनीहरू, एकजना दाजु हुनुहुन्छ र दुईजना भाइ छन् र दुईटी बहिनी छन्, तिनीहरू सबैभन्दा कम प्रतिभाशाली म होला, अरू सबै मभन्दा प्रतिभाशाली छन्, तर अरूसँग नभएको मसँग भएको एउटा कुरो छ। त्यो कुरो के हो भने म चाहिँ समय एकछिन पनि खेर फाल्दिनँ र मेरो जुन अनुशासन हो त्यही अनुशासन चाहिँ अरूसँग छैन। त त्यसैले गर्दाखेरि त्यो अनुशासनका बलले मात्रै म अरूभन्दा फेरि फरक भएँ र जति ठुलो प्राप्ति मेरा अब दाजुभाइ दिदीबहिनीका तुलनामा जति मैले गरेँ त्यो सबै प्रतिभाका बलले होइन, प्रतिभा उनीहरूसँगै छ, तर मसँग भएको त्यो अनुशासन र समयको सदुपयोगले गर्दाखेरि म अद्वितीयमा। त्यसैले यी सबै चाहिँ के भने अड्काहरू अनेक छन्। जस्तो म मेरो चाहिँ आइएससी पढ्ने विचार थियो, ठुलो वैज्ञानिक हुने विचार थियो, त्यसैले मोरङ क्याम्पसमा म त्यो मोरङ कलेजमा म आइएससी पढ्न गएँ। खर्च पुर्याउन सकिएन, खर्च किनभने त्यति बेला मेरा पिताजीको आम्दानी कति महिना 60 रुपियाँ थियो कि 150 रुपियाँ थियो। अब त्यसमा चाहिँ घरका थुप्रै छोराछोरीलाई पनि पाल्नु थियो, घर व्यवहार पनि पाल्नु, घरबाट आफ्नो त्यो बाहिर बस्ने छोरालाई पैसा नियमित रूपले पठाउन पुग्दैन थियो होला। त त्यसैले गर्दाखेरि मेरो पढाइ छुट्यो। त्यो साइन्स पढ्न नपाएको त्यो जुन चोट मलाई पर्यो त्यसले गर्दाखेरि त्यो विज्ञानप्रतिको मेरो मोह यति गयो। यति बेला म त्यो उसमा जुन बेला म हात्तीसार क्याम्पसमा नेपाली पढाउँथेँ त्यतिखेर पनि म घरमा विद्यार्थीहरूलाई चाहिँ साइन्स पनि पढाउँथेँ, त्यो म्याथमेटिक्स अप्सनल म्याथमेटिक्स पनि पढाउँथेँ, आइएससी पढ्नेहरूलाई पनि पढाउँथेँ। र त्यो वास्तवमा के हो भने त्यो मेरो पढ्न नपाएकोले गर्दाखेरि त्यो गणित र विज्ञानको जुन मेरो मोह हो त्यो मोह आजसम्म पनि छुटेको छैन। र अहिले पनि म त्यो के भने त्यो उसको आर्कियोलोजीको पुरातत्व विज्ञानका किताबहरू यति बेला पढिराखेको छु। त्यो खास गरेर युरेसियाको पुरातत्वको खोजी गरेर खसहरूको खोजी गर्दा गर्दै गर्न यति बेला पनि मलाई लागिरहेको थियो मेरो विज्ञान त्यस बेला त छुटेकाले गर्दाखेरि हो। र त्यस्तै अर्कोतिर कस्तो भने त्यो विज्ञानको पढाइ छुट्यो, पछि म त्यहाँबाट उसको अर्थशास्त्र पढ्न भनेर आएँ किर्तिपुरमा एमए पढ्न। अनि यहाँ पढ्न आउँदाखेरि पनि के भने फेरि खर्चले पुर्याउन सकेन, देशको अर्थशास्त्री हुने मेरो सपना पनि फेरि गयो। धरानमा पुगेर म फेरि एकैचोटि नेपाली दुवै के अरे वर्ष एकैचोटि दिन पाइन्थ्यो, त नेपालीमा एमए पास गरेँ, त्यसपछि भाषा विज्ञानमा एमए गरेँ र एक थोक हुन्छु भनेको थियो। यो जीवनको परिस्थिति अर्को ठाउँ थोक भएँ। त्यसैले चिताएको कुरो त मान्छेले पुर्याउँदो रहेनछ, तर ती अड्काहरूले मलाई धेरै फरक पारेर प्रायः के भने मान्छेहरू के सम्झन्छन् भने गुरुले चेलालाई खार्छ भन्ने सम्झन्छन्, तर गुरुले चेलालाई खार्छ भन्दा पनि मेरो जीवनमा उल्टो छ। मलाई खारेर म जस्तो बनाएको मेरो चेलाले। क्लासमा एउटा प्रतिभाशाली विद्यार्थीले कस्ता कस्ता प्रश्न सोध्छ त्यो मलाई थाहा हुँदैन, र मेरा प्रश्न प्रतिभाशाली विद्यार्थीले मलाई सोधेका प्रश्नको गलत जवाब दिनु नपरोस् भनेर म धेरै पढ्छु। र त्यसैले एकजना कुनै कुनै पत्रकारले मलाई एकपल्ट सोधेको थियो, तपाईँ यस्तो इन्साइक्लोपिडिया जस्तो धेरै कुरा जान्ने हुनुहुन्छ भने अझै किन पढिराख्नुहुन्छ भनेर सोधेको थियो। मैले उसलाई यही जवाब दिएको थिएँ, र एउटा प्रतिभाशाली विद्यार्थीलाई गलत जवाब दिनु नपरोस् भनेर म सधैँ पढ्छु भनेर भने। त्यसैले जति छन् अब मैले त्यो धरानमा पनि जुन बेला म थिएँ त्यस बेला भएका चिजहरू म ट्युसन पढाउँथेँ, धेरै खर्च मलाई पुग्दैन त्यो खर्च पुर्याउनका लागि म ट्युसन पढाउँथेँ। ट्युसन पढाउन सक्ने कसरी भएँ भने मेरा भाइ बहिनीहरूलाई म आफै पढाउँथेँ। त्यो पनि मेरा पिताजीसँग भाइ बहिनीहरूलाई ट्युसन पढाउन पुग्ने पैसा छैन भन्ने कुराको मलाई ज्ञान थियो। र त्यो सानै केटाकेटीदेखि नै म के गर्थेँ भने त्यो आफै पढेर भाइ बहिनीलाई पढाउँथेँ। र त्यो मान्छेले आफूले पढ्दा भन्दा अरूलाई पढाउँदा छिटो सिक्छ र त्यसैले गर्दाखेरि त्यो भाइ बहिनीलाई त्यो पढाएर मैले सिकेँ र बिस्तारै सबै विषयको ज्ञान मलाई जो भयो। र 2027 सालमा म पब्लिक हाई स्कुलमा पढाउन भनेर गएँ। अर्थशास्त्रमा एमए पढ्ने मेरो पढाइ छुटेपछि म धरान पुगेर म पढाउन थालेँ 27 साल फागुन 9 गतेदेखि। र त्यहाँ पढाउँदाखेरि चाहिँ मलाई त्यो म सबै विषय पढाउँथेँ। सबै विषय पढाउन सक्ने हुँदाखेरि मलाई एक दुईवटा के थियो भने जुन विषयका गुरु आएनन् भने पनि माधव पोखरेल जा भनेर पढाउँदाखेरि झन्डै झन्डै हप्ताको 39 पिरियड नै मैले क्लास लिनुपर्ने हुन्थ्यो। जाँचमा सबै गुरुहरूले मेरो कपी पनि जाँच्दै मेरो कपी जाँच्ने थुप्रै पोका हुन्थे र तिनीहरूले ती कपी जाँच्नु पर्ने भयो। र सबै विषय पढाउन सक्ने भएको कारणले नै मसँग विद्यार्थीहरू ट्युसन पढ्न विजयपुर जान्थे, धरानका विद्यार्थीहरू जान्थे। दिनको मसँग झन्डै 60 देखि 64 जनासम्म विद्यार्थीहरू एक दिन पढ्थे। अब मसँग चाहिँ 64 जना पढ्थे, तर मेरा छिमेकीहरूले चाहिँ के भने त्यो 64को 128 जना देख्थे, जाने पनि गर्छन् आउने पनि गर्छन्, यो मान्छे कहाँ पैसा त लगेर कहाँ थन्क्याउँछ, यिनीहरूको खर्च छैन। छिमेकीले जहिले पनि भन्ने त्यस्तै त हो नि, जसको पनि यो चाहिँ यिनीहरूको खर्च छैन, आम्दानी मात्रै यस्तो छ, अब के गरी थन्क्याउँछन् भनेपछि बिस्तारो के भने छिमेकीलाई गाह्रो र एक प्रकारको त्यो उसमा जुन जुन किसिमको दबाब मैले पाउन थालेँ, त्यो पाउन थाल्दा मैले एउटा ठाउँमा लेखेका पनि छु, जीवन तुमे शत्रुगण सदैव येषां प्रसादात् सुविचक्षणोऽहं यदा यदा मे विकृतिर्लभन्ते तदा तदा मां प्रतिबोधयन्ति। र यो वास्तवमा के भने मेरा कुनै पनि मान्छेलाई त्यो उन्नति गराउनलाई उसका मित्रहरूले भन्दा शत्रुहरूले धेरै सघाउँछन्।
गुरुआमाको चाहिँ विवाह भएको 15 वर्षको उमेरमा र उहाँ सर हुनुहुन्थ्यो 18 वर्षको उमेरमा, र यो त्यो समयदेखिको सहयोगमा उहाँसँगको सान्निध्यतामा कस्तो खालको एउटा उहाँलाई सपोर्टिङ गर्न सकियो होला?
ए उहाँको लागि कस्तो एसएलसी मात्रै पास हुनुभएको थियो उहाँ। अनि त्यो विराटनगर बसेर आउनुभएको थियो अरे त्यो बेला बिहे भएको। म त केटाकेटी थिएँ, केही थाहा पाउँदिनँ थिएँ। अब त्यतिखेर हाम्रो मुख पनि हेराएर हुँदैन थियो। घरका मान्छे बाहिर छिमेकी मान्छेहरूले पनि नजिक बसेर बोल्न पाइँदैन थियो, हेर्न पाइँदैन थियो। परैबाट उहाँ पढ्नुहुन्थ्यो, मैले घरको काम गर्थेँ, घाँस पनि काट्नु पर्थ्यो, घरको काम सबै, घर लिप्ने ओर्ने पोत्ने, यता तिनधारेबाट पानी लानुपर्ने, यो सबै थोक हुन्थ्यो, गर्नु पर्थ्यो। उहाँलाई कुनै कुनै कुरो अब सोध्नु पऱ्यो भने उहाँलाई कहिलेकाहीँ सोध्दथेँ, सहयोग माग्नु पऱ्यो भने पनि सहयोग माग्थेँ। अनि पढ्न चाहिँ उहाँ पढिरहनुहुन्थ्यो। अहिले पनि उहाँ कस्तो भने एसएलसी जाँच दिने बेलामा जस्तो पढ्नुपर्छ विद्यार्थीले कोसिस गर्छन्, अहिले पनि त्यस्तै पढिराख्नु भएको हुन्छ। भने त्यतिखेर पनि जतिखेर पनि किताबै हुन्थ्यो, पढ्ने नै होला भन्थ्यो। म पनि अब म त अब नपढेकी मान्छे भएँ, नपढे भनौँ भने मधेस र पहाड ठिक हुन्थ्यो, पहाडमा पढ्थेँ, यसै जाँच दियो, सानो स्कुलमा पढ्यो, जाँच दियो, मधेस आयो, फेरि पढ्न थाल्यो, पहाड गयो, गर्दै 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 5 क्लास गएपछि चाहिँ अनिखेर 5 क्लासको जाँच नदिकन चाहिँ मधेस आएकी आयो, त्यो जाँच दिन पाइएन, अहिलेसम्म पनि त्यत्तिकै छ। पढ्न चाहिँ उहाँले कोसिस गर भन्नुहुन्थ्यो, मैले पढ्न पाइनँ। ए अहिले चाहिँ पढ्दा हुँदो रहेछ जस्तो लाग्छ। उतिखेर फुर्सदै हुँदैन थियो, थकाइ लाग्थ्यो, निन्द्रा लाग्थ्यो, केटाकेटी मसिना थिए, आफ्ना 4वटा भए लस्करै वर्ष भने 1.5 वर्ष जस्ताको। अनि थिए फेरि भान्जा भान्जीहरू, भतिजा भतिजीहरू बस्थे। अब निकै 7जना 8जना केटाकेटी हुन्थ्यो, सम्हाल्नलाई थकाइ लाग्थ्यो, निन्द्रा लाग्थ्यो, सुत्थेँ, त्यस्तै थियो।
अन्तर्बङ्ग विश्वविद्यालयमा मलाई त्यो भारतभरिका नेपाली पढाउने गुरुहरूलाई 6वटा क्लास लिइदिनु भनेर मलाई एकपल्ट निम्तो गरेका थिए। म जाँदाखेरि शारदा पनि मसँगसँगै त जान लाग्यो। अनि उहाँ पुगेपछि अनि अब कोठा के राखी छोड्नु भनेर त्यो पढाउने क्लासमै मैले लगेर राखेँ।
र त्यो क्लासमा लगेर राखिसकेपछि त्यो क्लास सकिएपछि त्यो उसको डाक्टर पुष्प शर्मा, सिक्किम विश्वविद्यालयकी गुरु पुष्प शर्माले शारदालाई उहाँले सोध्नुभयो, अनि म्याडमले कति पढ्नु भएको हो? अनि शारदाले के जवाब दिनु भने त्यो उहाँका छोराछोरी र घर व्यवहारमा हेरिदिएर मैले सरलाई पढाएको भनेर उहाँले भन्नु।
एउटा कुरो त हो।
हो। यो सरले भनिरहँदाखेरि केही कुरा सम्झना आयो भने एकदम प्रारम्भिक कुरा नै छ यहाँ। हजुरहरूको घरमा त्यतिजना जतिजना हुनुहुन्थ्यो परिवार, भाइ बहिनीहरू 6जना, स्कुलबाट आइसकेपछि जुन कुरा हजुरले भन्नुभयो, सबै नानीहरूलाई चाहिँ एउटा कोठामा लगेर राख्ने, बाहिर हिँड्न नदिने, अनि त्यहीँभित्र बस्छन्, निन्द्रा लागे त्यहीँ सुत्छन्, खाने कुरो त्यहीँभित्र राखिदियो, बाहिर चाहिँ निक्लिन दिनु हुँदैन, हामीहरू दिँदैनौँ बाहिर निक्लिन भन्ने कुराहरू मैले धरान बस्दा सुनेको हो। यो कुरा के होला त?
जुन चिज चाहिँ एउटा गमलालाई, त्यो गमलालाई बाहिरबाट हेर्नेले एक खालको देखिन्छ, जुन बेग्ला बेग्लै कोणबाट हेऱ्यो भने एक खालको देखिन्छ। यो घरमा बस्दाखेरि बाहिरबाट भित्र मान्छे आयो भने भित्रबाट देख्नेले मान्छे आयो भन्छन्, बाहिरबाट देख्नेले भित्र पस्यो गयो भन्छन्। त त्यसैले घटना त एउटै घट्या हो, कसैले त्यसैलाई आयो भनेर भन्छन्, कसैले त्यसैलाई गयो भनेर बुझ्छन्।
भन्छन्
त ठिक त्यसै गरी चाहिँ के भने त्यो हाम्रो परिवारमा आमाको अनुशासन चाहिँ जुन थियो त्यसले गर्दाखेरि नै हामी सबैको उन्नतिमा त्यो सहयोगी भयो भन्ने हो। तर त्यसरी बन्धनमा एउटै ठाउँमा बाँधिराख्न चाहिँ हामी कसै गरी त्यसरी बाँधिएका थिएनौँ। तर खालि आमाको चाहिँ के थियो भने धेरै जसो त्यो आफ्ना बारीदेखि बाहिर, तगारा बाहिर धेरै हिँड्न आमा छोराछोरीहरूलाई दिनुहुन्न थियो। त्यति मात्रै हो, घरै कोठाभित्र थुनिने त होइन।
होइन। जस्तो यहाँले सहायक प्राध्यापकमा विराटनगरबाट प्रवेश प्राप्त गर्न सफल हुनुभयो, त्यस पछाडि हात्तीसारमा पढाउनु भयो। हात्तीसारदेखि हुँदै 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 काठमाडौँ यो भनौँ त्रिभुवन विश्वविद्यालयको भाषा विज्ञानमा आइपुग्दाखेरिका र यहाँभित्र भएका अहिलेसम्मका केही अनुभवहरू।
सहायक प्राध्यापक चाहिँ वा सेवा जुन विश्वविद्यालयको सेवा विराटनगर क्याम्पसबाट सुरु गरेको होइन। विराटनगर क्याम्पसमा चाहिँ के भने म एमए पास भइसक्ने बित्तिकै सहायक प्राध्यापकका लागि त्यहाँ दरखास्त मागेको थियो, मैले पनि दरखास्त दिएको थिएँ। अनि त्यहाँ अन्तर्वार्ता दिने हामी दुईजना थियौँ, एउटा म, एउटा नरेन्द्र चापागाई। अनि नरेन्द्र चापागाई पास हुनुभयो, म फेल भएँ। अनि त्यसैले गर्दा उहाँ चाहिँ त्यहाँ सहायक प्राध्यापक हुनुभयो, म चाहिँ फेरि धरानै फर्केँ। पछि नरेन्द्र चापागाईलाई मैले पिएचडी गराएँ, उहाँलाई त्यो बेग्लै कुरो हो। तर विराटनगरमा चाहिँ म आइएससी पढ्न विद्यार्थी हुन चाहिँ त्यहाँ विराटनगरमा गएको थिएँ, तर मैले विराटनगर क्याम्पसमा पढाइनँ। बरु मैले पढाएको चाहिँ पहिलो क्याम्पसमा पढाएको भनेको महेन्द्र कलेज धरानमा हो। महेन्द्र क्याम्पसमा त्यस बेला भर्खर नयाँ शिक्षा योजना लागेको थियो, मैले पनि भर्खरै एमए पास गरेको थिएँ। त्यति बेला म पब्लिक हाई स्कुल धरानमा पढाइ नै राखेको थिएँ। त्यसै बेला त्यो एक सेमेस्टर माणिकलाल श्रेष्ठ सरले मलाई चाहिँ एक सेमेस्टर क्लास लिइदिनुहोस् भनेर भन्नुभएको थियो। किनभने त्यति बेला त्यो महेन्द्र कलेजमा पढाइराख्ने नेपाली पढाउने गुरु टिकाप्रसाद वस्ती गुरु चाहिँ पिनेश्वरमा क्याम्पस प्रमुख भएर जानुभयो। उहाँ क्याम्पस प्रमुख भएर गएपछि त्यहाँ भएका माणिकलाल श्रेष्ठ सर र हरिभक्त नेउपाने सर उहाँहरू पढाउनुहुन्थ्यो र टिकाप्रसाद गुरुको जुन ठाउँ हो त्यो ठाउँमा मलाई पढाइदिनु भनेर त्यहाँ लग्नु भएको थियो माणिकलाल सरले। र त्यहाँ बस्दाखेरि चाहिँ एक दुईवटा अनौठा कुराहरू भए। एउटा चाहिँ कस्तो भने माणिकलाल सर संस्कृत नजान्ने, हरिभक्त सर त शाङ्कर वेदान्तमा शास्त्री आचार्य पास गर्नुभएको, उहाँले संस्कृत पढाउँदा हुन्थ्यो। त्यति बेला बिएको नेपालीमा पञ्चतन्त्र थियो, आइएको नेपालीमा हितोपदेश थियो। त्यो हितोपदेश र पञ्चतन्त्र पनि माधव तिमी पढाइदेऊ भनेर हरिभक्त सरले भन्नुभयो। वेदान्ताचार्यले नै मलाई पढाइदिए भनेपछि फेरि मेरो एउटा रोग के छ भने कुनै कुरो जान्दिनँ र सक्दिनँ भन्नु नहुने, मैले जे पनि जान्दछु भन्नै पर्ने। त त्यसैले उहाँले त्यो हितोपदेश र पञ्चतन्त्र पढाइदिनु भने पनि मैले पढाइदिएँ। त्यति बेला अब त्यो यसमा आइए पढ्ने पनि शास्त्री पास गरिसकेका मान्छे पनि पढ्दै भेटिन्थे भने बिए पढ्दाखेरि पनि म पनि मित्र भण्डारी जस्ता ती शास्त्री पास गरिसकेका मान्छेहरू ती पनि थिए त्यहाँ। त त्यसैले गर्दा संस्कृतकै विद्यार्थीहरू भए पनि उनीहरूको कक्षामा पनि मैले पञ्चतन्त्र पनि पढाउनु पर्यो। त्यो महेन्द्र कलेजमा खास गरेर त्यो एक सेमेस्टर थियो। त्यस बेला कृष्णकुमार राई, कुमार कार्कीहरू चाहिँ त्यो माणिकलाल सर चाहिँ पञ्चायत समर्थक, कृष्णकुमार राई, कुमार कार्कीहरू चाहिँ वामपन्थी। त त्यसैले गर्दाखेरि माणिकलाल सरलाई चाहिँ कस्तो भने उहाँको काम गराइसँग कृष्णकुमार राई र कुमार कार्कीहरूले उहाँहरूले अलि दबाउनुहुन्थ्यो। त्यस झ्वाँकले उहाँले के गर्नुभयो माणिकलाल सरले भने एकैचोटि त्यो सेमेस्टरमा चाहिँ एक सेमेस्टर पुरा भएपछि तपाईँहरूको आवश्यकता नरहने गरी भन्ने चिठी थमाइदिनु भयो। त्यो घानमा कृष्णकुमार राईलाई त उहाँले वीरगञ्ज सरुवा गरिदिनु भयो। कृष्णकुमार राई वीरगञ्जबाट छोडेर प्रधान पञ्चको चुनाव जितेर कृष्णकुमार राई आउनुभयो। कुमार कार्कीजी पनि छुट्नुभयो, म छुटेँ, रामप्रसाद काफले, तोमप्रसाद आचार्य, हामीहरू बासु श्रेष्ठ, बासु मास्केहरू हामीहरू त्यसै गानबाट छुट्यौँ। तर म चाहिँ पब्लिक हाई स्कुलमा पढाउँदै थिएँ, पढाइराखेका थिएँ। र पछि हात्तीसार क्याम्पसमा त्यस बेला यो खेम कोइराला उहाँ पढाउनुहुन्थ्यो। खेम कोइरालाले छोडेपछि खेम कोइरालाको ठाउँमा चाहिँ अनि फेरि हात्तीसार क्याम्पसले बोलाएर म हात्तीसार क्याम्पसमा पढाउन थालेँ। र त्यहाँ हात्तीसार क्याम्पसमा म पढाउन गएको त नेपाली मात्रै हो, तर मलाई त्यहाँ अब फुर्सद धेर भयो। फुर्सद किन धेर भयो भने मेरो नेपाली भने जम्मा तीन सेमेस्टर मात्रै थियो, तीन क्रेडिट मात्रै थियो। हप्ताको 3वटा क्लास लिनुपर्ने, त्यो बायो ग्रुपमा 3वटा, फिजिकल ग्रुपमा 3वटा भएपछि जम्मा 6 पिरियड पढाएपछि मेरो काम सकिगयो। अब 6 पिरियडमा त अनि त्यो 10 बजेदेखि 5 बजेसम्म छोड्न पाइँदैन थियो, नयाँ शिक्षा भर्खर लागेको थियो। अनि बाँकी रहेको समय म त्यो लाइब्रेरीबाट इन्साइक्लोपिडियाहरू लिएर त्यो इन्साइक्लोपिडिया खुब पढेँ। त्यो इन्साइक्लोपिडिया, अक्सफोर्ड इन्साइक्लोपिडिया पढेकाले गर्दाखेरि मेरो सामान्य ज्ञान झन् विस्तार भयो, त्यसले मलाई फाइदा भयो। हात्तीसारको त्यो अड्कोले फाइदा भयो। र 12 वर्षमा मैले हात्तीसार क्याम्पसमा पढाइसकेपछि त्यहाँ अब हाम्रो जगत केसीजी क्याम्पस चिफ हुनुभयो, उहाँ मेरा घनिष्ठ मित्र। अनि अब त्यो राजनीतिक के के वातावरणले गर्दाखेरि मैले के अनुभव गरेँ भने अब हाम्रै अब मित्रहरूका बिचमा पनि फाटो होला कि जस्तो मैले बुझेँ। र त्यो फाटो हुनुभन्दा अगाडि नै मैले भाग्नु ठिक छ भनेर म चाहिँ त्यो किर्तिपुरमा आएर मैले नेपाली विभागमा सरुवा मागेँ र नेपाली विभागमा म आएँ र हात्तीसार त्यसपछि मेरो छुट्यो। र नेपाली विभागमा आएपछि मैले त्यहाँ पढाउने चाहिँ अब वर्ण विज्ञानमा पढाउँथेँ। अनि वासुदेव त्रिपाठी सर ले बिदा लिए बेलामा म शाकुन्तल महाकाव्य पढाएँ। त्यस्तै जुन विषय पढाउने कोही छैन भनेर त्यहाँ विभागीय प्रमुखले थाहा पाउनुहुन्थ्यो, त पढाइदिए भनेर, त सक्छस् भने मेरो त सक्दिनँ त भन्ने हुँदैन। त्यसैले गर्दाखेरि मेहनत गरेर भए पनि मेरो पढाउने बानी थियो। र त्यो नेपाली विभागमा मैले 12 वर्ष पढाएँ। त्यस बेला पहिले त म त्यहाँ चिनिया विद्यार्थीहरूलाई पढाउन भनेर आएको थिएँ र चिनिया विद्यार्थीहरूलाई मैले र सुधा त्रिपाठी दुईजनाले पढायौँ त्यहाँ हामीले। र पहिलोपल्ट 4जना आएका थिए र ती विद्यार्थीहरू, तिनै विद्यार्थीहरूलाई पढाएको तिनीहरूको प्रभावको कारणले गर्दाखेरि चिनिया विद्यार्थीहरूले रेडियो पेचिङमा विशेषज्ञ भएर आउन मलाई 3 पल्टसम्म बोलाए र 3 पल्ट भए चौथोपल्टका बेला चाहिँ म चिन गएँ। र वास्तवमा त्यो विद्यार्थीहरूलाई त्यहाँ पढाउने उसमा त्यसै बिचमा म चाहिँ यो पुना विश्वविद्यालयमा महेश कुमार उपाध्याय भाइस चान्सलर हुनुहुन्थ्यो, उहाँको कोटाबाट म वृत्ति विकासमा पुना विश्वविद्यालयमा गएँ, किनभने मैले ध्वनि विज्ञानको पिएचडी गर्ने सङ्कल्प गरेका थिएँ र ध्वनि विज्ञानको चाहिँ यहाँ प्रयोगशाला थिएन, त्यहाँ चाहिँ अनेक प्रयोगशालाहरूबाट ध्वनिको विश्लेषण गर्नु पर्थ्यो र त्यसका लागि म पहिले दिल्ली विश्वविद्यालयमा गएको थिएँ। दिल्ली विश्वविद्यालयमा चाहिँ त्यो भाषा विज्ञानमा एमए नगर्नेलाई 5 वर्षसम्म लाग्ने रहेछ, अनि जेएनयुमा पनि त्यस्तै कम्तीमा 3 वर्ष लाग्ने रहेछ। अनि त्यसबेला एउटा रविन्द्रनाथ श्रीवास्तव हुनुहुन्थ्यो दिल्ली विश्वविद्यालयका प्रमुख, उहाँले मलाई के भन्नुभयो भने तपाईँ म त 2 वर्षमा पिएचडी गर्नु छ, म त फुर्सद छैन, मेरो त छोराछोरी बढेका छन् भनेर भन्दा उहाँले त्यसपछि तपाईँ पुनः जानुहोस्, पुनः जानुभयो भने तपाईँलाई सम्भव छ भनेपछि म पुनः गएँ र यहाँ डाक्टर बल्लमणि दाहाल सरले प्रोफेसर पेरी भास्कर रावलाई चिठी लेखिदिनु भयो। अनि त्यो भास्कर राव नै मेरा गुरु हुनुभयो र उहाँकै गुरुकुलमा मैले त्यहाँ पिएचडी गरेँ र भाषा विज्ञान विभाग पिएचडी गरेर फर्केर आएपछि हामीले भाषा विज्ञान विभाग खोल्यौँ र 54 सालमा भाषा विज्ञान विभाग खोलेपछि त्यसपछि म पनि प्राध्यापक भएर नेपाली विभागबाट भाषा विज्ञान विभागमा आएँ। अरू सरहरू बन्धु सर पनि नेपालीबाट आउनुभयो, अङ्ग्रेजीबाट योगेन्द्र यादव र के अरे तेजरत्न कंसाकारहरूमा हामीले त्यो भाषा विज्ञान विभाग छ। भाषा विज्ञान विभागमा 14 वर्ष पढाएपछि म विश्वविद्यालयबाट अवकाश प्राप्त भएँ। मैले भाषा विज्ञानमा पढेउन्जेल पुनामा बस्दा चाहिँ म 2 वर्षमा पिएचडी सक्ने मैले सङ्कल्प गरेका थिएँ। मेरा गुरुले भन्नुभयो यो ध्वनि विज्ञान पढ्न चाहिँ 1 वर्ष लाग्छ, अनि विश्लेषण गर्न अरू 6 महिना लाग्ला, त्यसरी लेख्न ओर्न 2 वर्षमा सक्न सकिन्छ, मेहनत गर भन्नुभएको थियो। मैले के गरेँ भने त्यो लाइब्रेरीमा भएका ध्वनि विज्ञानका जति किताब हुन् ती 6 महिनामै पढिसकेँ। अनि बाँकी रहेको समय सबै मैले के गरेँ भने एमएको क्लासमा पनि पढ्न बस्थेँ र अनि जति म नेपालमा पुगिसकेपछि यही ध्वनि विज्ञान मात्रै नभएर जति नेपालका भाषा विषयमा अध्ययन गर्छु भनेर मैले भोट बर्मेली भाषाको विषयमा अध्ययन गरेँ, त्यो ग्रिक भाषा, ल्याटिन भाषाको विषयमा अध्ययन गरेँ, पर्सियनको विषयमा भने संसारभरका भाषाहरूको ल्याङ्ग्वेज युनिभर्सलको विषयमा अनुसन्धान गरेँ, चम्सीको सिद्धान्त पढेँ र मैले त्यो 2 वर्ष चाहिँ म यो भाषा विज्ञान र व्याकरणदेखि बाहेक यो 2 वर्ष चाहिँ म अरू थोक पढ्दिनँ भनेर सङ्कल्प गरेका थिएँ र त्यहाँबाट फर्केर 2 वर्षमा मैले पिएचडी सकेँ पनि। सकेर फर्केर आइसकेपछि मैले नेपालमा आएर अहिले नेपालका 64वटा अलिखित भाषाहरूको वर्णमाला मैले बनाइदिएको छु र अहिले गोरखापत्रमा नयाँ नेपाल भन्ने एउटा पृष्ठ आउँछ, त्यसमा 35वटा जति 40वटा कतिवटा मातृभाषा छन्। धेरैजसो मातृभाषाहरू चाहिँ मैले वर्ण निर्धारण गरिदिएका भाषाहरू छन् र मसँग अहिले 70-75वटा अलिखित भाषाहरूको सामग्री मसँग छ। र त्यसैले गर्दाखेरि भाषा विज्ञानमा एमए त्यो पिएचडी गरेर म फर्केपछि यहाँ नेपालमै आएर पनि नेपालका सबभन्दा नेपाली बाहेक सबभन्दा धेरै भाषामा काम गर्ने मान्छे अर्को नेपाली त के विदेशी पनि कोही छैन होला संसारमा। र यति धेरै 64वटा भाषाको वर्णमाला मैले बनाएको छु भन्ने संसारमा अर्को भाषा वैज्ञानिक ध्वनि वैज्ञानिक पनि छैन होला जस्तो लाग्छ। त्यसैले जुन खालको यो सिद्धि मैले आफ्नो पाएँ यी सम्पूर्ण अड्काहरूको कृपा हो, त्यो अड्काहरूले गर्दा नै हो भन्ने मलाई लाग्छ।
तर यहाँ के छ भनेदेखि प्राध्यापक डाक्टर माधव पोखरेल भाषा विज्ञानको त्यस पछाडि भएन, संस्कृत भाषामा पनि त्यत्तिकै पोख्त, त्यस्तै गरेर निबन्ध लेखनका कुराहरूमा एउटा टर्निङ पोइन्टको रूपमा मानिएको छ। र मान्छेहरूले के भन्छन् भने माधव पोखरेल र नारायण गोपालका गीतहरू चाहिँ यो दहीमा सिसा मिसाएर खाए जस्ता छन् र यिनीहरू खाँदाखेरि मिठा छन्, तर तिनीहरूले भित्र गएर चाहिँ आन्द्रा काट्छ, छरछर रगत निकाल्छ भित्रभित्रै। यी दुइटै मान्छेहरू उस्तै अद्भुत शक्ति भएका हुन् भन्छन् नि। यस विषयमा के छ यहाँको?
दहीसँग सिसा मिसाएर खान्छ भनौँ, त्यसले पनि उही अघि दैलाबाट छिरे जस्तै कुरो हो होइन। बाहिरबाट देख्नेले पसोभित्र गयो भन्छन्, भित्रबाट बस्नेले आयो भन्छन्, त्यस्तै एउटै घटनालाई देख्नेले दुई किसिमबाट देख्छन्।
त्यस्तै होला। वास्तवमा न नारायण गोपालको गीत दहीमा सिसा हाले जस्तो हो, किनभने सिसा मुखभित्र छिरेपछि सिसा पनि दुई खालको हुन्छ, एउटा ग्लास सिसा, अर्को लेड सिसा। लेड सिसा खाएपछि त मरि नै हाल्छ, ग्लास सिसाले पनि उसको त आन्द्रा काट्छ। त वास्तवमा न नारायण गोपालको गीतले कुनै नेपालीको आन्द्रा काट्छ, न माधव पोखरेलले कुनै पनि भाषा, नेपाली र संस्कृत र नेपालका भाषाहरूमा जुन काम गरिदिया छ त्यसले ती भाषाहरूको शक्ति वास्तवमा बढिया छ। आन्द्रा त्यस्तो म त्यसको सकिहाल्नु, आन्द्रा तिनीहरूको काटिँदैन होला, बरु के हो हुन्छ भने त्यो तिनीहरूको ती मातृभाषीहरूको भाषा विकास गरेको देखि सहन गाह्रो मान्नेहरू नेपालका थुप्रै ठुला मान्छेहरू छन्।
निबन्धको कुरा हो।
ती ठुला मान्छेलाई चाहिँ त्यो असह्य भएर उनीहरूका आन्द्रा चाहिँ काटियो होला भन्ने त्यो चाहिँ हुन पनि सक्छ। त्यो चाहिँ
निबन्ध यो पछिल्लो समयमा आएका एक दुईवटा निबन्धहरूको विषयमा मलाई कस्तो कौतूहलता भएको छ भने पृथ्वीनारायण शाह र प्रचण्डलाई एउटै धुरीमा भन्दा पनि प्रचण्डलाई माथिल्लो धुरीमा तपाईँले राखिदिनु भएको छ। यसले गर्दाखेरि पनि मान्छेमा अलिकति केही समस्या भएको हुनसक्छ।
त्यसको जवाब दिनु पर्यो। चाहिँ के हो भने मैले अब एकातिर मैले मेरी बुहारीलाई पृथ्वीनारायण शाहको राजनीतिमा कौटिल्य अर्थशास्त्रको प्रभाव, कौटिल्य राजनीतिको प्रभाव, सप्ताङ्ग सिद्धान्तको प्रभाव भन्ने विषयमा PhD गराएको छु। त त्यसैले गर्दाखेरि पृथ्वीनारायण शाहको विषयमा जति न्याय मैले गरेको छु त्यो कम छैन भन्ने म ठान्दछु। र अर्को चाहिँ कस्तो भने वास्तवमा म जस्तो कुनै पार्टीको झन्डामुनि नपुगेको, आफ्नो निश्चित स्वार्थ केही छैन। यतिखेर म युनिभर्सिटीबाट सेवावकाश लिएर बसेको छु, कुनै प्राइभेट कलेजमा जान्न, कुनै पसल खोलेको छुइनँ, केहीमा पनि गरेको छुइनँ। त्यो किनभने मलाई वास्तवमा त्यो महात्मा गान्धीले चाहिँ र उसको मार्शल, अर्थशास्त्री मार्शलको सिद्धान्तमा टड्कारै फरक छ। अर्थशास्त्री त्यो मार्शलले चाहिँ म्याक्सिमाइजेसन अफ सेटिस्फ्याक्सन, मान्छेको सुख कसरी हुन्छ, उस अधिकतम सन्तुष्टि जति बढायो, उसका इच्छाहरू जति पूर्ति गर्यो, त्यसरी मान्छे चाहिँ सुखी हुन्छ भन्ने मार्शलले सिद्धान्त। महात्मा गान्धीले त्यसको उल्टो गरे, त्यो मिनिमाइजेसन अफ वान्ट, मान्छेका जति इच्छाहरू हुन् ती सकेसम्म घटाउने, घटाएर मान्छे सुखी हुन्छ। म त्यस दृष्टिमा म गान्धीवादी छु। त त्यसैले गर्दाखेरि चाहिँ के भने मैले जुनसुकै मान्छेको बिचमा, जुनसुकै महापुरुषहरूको बिचमा मैले चाहिँ उसको वास्तवमा ऊ के हो भन्ने विवेक राखेर मैले तौलिनुपर्छ, न्याय गर्नुपर्छ। त्यसैले म पृथ्वीनारायण शाहको विरोधी पनि होइन, प्रचण्डको विरोधी पनि होइन, तर दुइटै मेरै मान्छे हुन्। र त्यस ढङ्गले गर्दाखेरि जसरी पृथ्वीनारायण शाहको विषयमा मैले PhD समेत गराएको छु, अब त्यसै गरी प्रचण्डको विषयमा मैले हेर्दाखेरि के देखेँ भने नेपालको इतिहासमा चाहिँ पृथ्वीनारायण शाहभन्दा पनि वीर कुनै मान्छे छ भने त्यो कमरेड प्रचण्ड हो भन्ने मैले किन भनेको भने पृथ्वीनारायण शाह त राजा छोरा, राजाका छोरालाई राजा हुनलाई त के पो बल गर्नु पर्यो, त्यो यो पुरै दिग्विजय गर्नलाई उनले प्रयत्न गरे, नेपालीकीकरण गरे। तर प्रचण्डले चाहिँ त के भने पुरै नेपालभरि आफ्नो शक्तिले पृथ्वीनारायण शाहले बनाएको राजगद्दीको अधिकार समेत पल्टाइदिए। त त्यसैले गर्दाखेरि नेपालको इतिहासमा पृथ्वीनारायण शाहभन्दा पनि वीर प्रचण्ड हुन् भन्ने मैले जुन भने हुँ। अब मैले के चाहिँ भनिनँ भने कुनले कसलाई बढ्ता भलो गरो भन्ने कुरा लेखाजोखा अहिले मैले गरेको छुइनँ। गर्नु पर्यो भने पृथ्वीनारायण शाहले गरे पनि गर्न सक्छु, प्रचण्डले गरे पनि गर्न सक्छु।
त्यसैले गर्दाखेरि
त्यसैले ठिकै हो, दुइटै त्यसमा प्रचण्डलाई पनि किन भनेछु भन्नु छैन, पृथ्वीनारायण शाहलाईमा पनि मेरो कुनै विकार छैन, दुइटैपट्टि समभाव।
एउटा कुरो के छ भने सरले जुन कुराहरू भनिरहँदाखेरि, चिनिया विद्यार्थीहरू पढाइरहँदाखेरिका कुराहरू, चिन गएका कुराहरू पटक पटक उठिरहेका छन् र चीन जस्तो समाजवादी मुलुकमा जानुभयो र जापान जस्तो चाहिँ पुँजीवादी मुलुक, अत्यन्तै अमेरिकाभन्दा पनि उन्नत विकसित मुलुकमा गएर 2 वर्ष बिताउनु भयो। त्यो चीनको सामाजिक संस्कृति, जीवनशैली, मान्छेको जीवनशैली र जापानका मान्छेहरूको जीवनशैलीको तुलनात्मक रूपमा हेर्दाखेरि फार बेटर, राम्रो कहाँ देखियो त?
जापान 2 वर्ष बसेँ, पहिले जापान बसेँ, पछि चीन बसेँ र फेरि जापान बसेँ। त्यो त्यसरी दुईपल्ट जापान र बिचमा चीन पर्यो मेरो। र त्यो पहिले जापान बसेर नबसेर पहिले चीन गएको भए म चीनमा अत्यन्त रमाउँथेँ। तर पहिले जापान गएर चीनमा जाँदा जति मात्रामा रमाउनु पर्ने हो चीनमा, म त्यति रमाउन सकिनँ। त्यो जापानले गर्दा हो त्यो। अनि त्यसले गर्दाखेरि तर अब चीन चाहिँ के हो भने चीनमा मैले देखेँ आज विश्वमा जति निर्माण कार्य भइरहेको छ त्यसको 3 भागमा 1 भाग त चीनमा मात्रै भइरहेको छ। त्यति धेरै छिटो विकास भइरहेको अर्को मुलुक छैन। विकासको गति। म चीनमा रेडियो पेचिङमा, नेपाल CRI भन्छन् त्यसलाई, त्यो सिया चाइना रेडियो इन्टरनेसनल, त्यहाँ म बसेका बेलामा एउटा समाचार आयो 2000मा, यो चाहिँ अहिले संसारको सबभन्दा अग्लो ठाउँमा चल्ने रेल 6 वर्षमा 2006 सम्ममा पुरा गरिन्छ लासा जाने रेल भन्ने समाचार आयो 2000मा। मैले 2001मा म फर्किहालेँ र त्यो समाचार चाहिँ 2006 नलाग्दै चीनले त्यो विश्वमा मान्छेले, अमेरिकाले या पश्चिमा मुलुकहरूले त्यो असम्भव छ र त्यहाँ चाहिँ थुप्रै खतरा छ भनेर भन्या भन्दै थिए। चीनले त्यो 6 वर्षमा ल्याउँछु भनेको 6 वर्ष नभइकन नै उसले आफ्नो काम गरिसक्यो। त्यसैले चीनको जुन काम गर्ने जुन क्षमता हो, त्यो जुन शक्ति हो र चिनियाहरूले गरेको जुन मेहनत हो र चीनमा भएका जो प्राकृतिक विविधता, सांस्कृतिक विविधता, एउटा महासागर हो चीन। र त्यो चीनको विषयमा त्यति ठुलो अध्ययन गर्न मैले एक वर्ष बस्दा पाइनँ। म त त्यहाँ बसेर पनि खसहरूको अनुसन्धान गरेर धेरैजसो बिताएँ र खास गरेर पूर्वी एसियामा संस्कृत भाषाको प्रभावबारे अनुसन्धान गरेँ। मैले धेरै, म एक वर्ष मात्रै फर्केँ, बसेर फर्केँ। चीनले मलाई पारेको जुन प्रभाव हो त्यो अर्कै किसिमको प्रभाव हो, तर जापानले मलाई लगाएको जुन प्रभाव हो त्यो मेरो आत्मामै पस्यो। त्यो जापानको प्रभाव चाहिँ मेरो आत्मामै पस्यो र चीनको प्रभाव मेरो आत्मामा पस्न सकेन। मलाई मेरो बुद्धिमा चाहिँ पर्यो। मलाई चाहिँ त्यो चीनको जुन किसिमले होड गरिरहेको छ, विश्वको त्यो निर्माण गरेर कसरी विकास गर्नुपर्ने, सारा विरोधहरूका बिचमा चाहिँ विकास कसरी गर्नुपर्ने र कसरी आफ्ना नागरिकहरूको शक्ति, क्रय शक्ति बढाउनुपर्छ भन्ने कुरामा जति ढङ्गले चीनमा गरिरहेको छ, विश्वको सबभन्दा धनी सरकार चीन हो र त्यो यसरी गरिराखेको जुन चीनको जुन उन्नतिको जुन रफ्तार हो त्यो देखेर म ज्यादै प्रभावित भएको छु एकातिर भने, अर्कोतिर जापानबाट चाहिँ म प्रभावित भएको चाहिँ के भने जापानको अनुशासन। आज विश्वमा त्यो जापानी जति अनुशासित मान्छे अर्को कुनै छैन। त्यसको छैन भन्नुको कारण के हो भने मैले जापानमा के देखेँ भने त्यो जापानी आमाहरूले जापानी हरेक जापानीलाई अद्वितीय नागरिक बनाउँछन्, आदर्श नागरिक बनाउँछन् र आमाहरूको हरेक छोराछोरीहरूको लाई अनुशासित बनाउन र तिनीहरूको भविष्य निर्माण गर्न जति ठुलो महत्त्व र मेहनत जापानमा गरेका छन्, विश्वका कुनै ठाउँका आमाले त्यति गरेका छैनन्। र आमाहरू त्यो आफ्ना केटाकेटीहरूलाई सानोभन्दा सानो कुरो गर्नु हुँदैन, कसरी आदर्श जापानी बनाउने। नेपालका आमाहरू आफूलाई आमा भन्नुभन्दा मम्मी भन् भनेर सिकाउँछन् र यो चाहिँ के हो भने नेपाली हुन भन्दा नेपाली नहुन चाहिँ नेपालका आमाहरूले सिकाउँछन् र अल्छी पनि गर्छन्। छोराछोरी यो आफ्नो अलिअलि परम्परालाई चाहिँ मानेन छोडो भने बरु उन्नति चाँडै गर्ला भनेर भन्छन्। तर जापानीहरू होइन, हरेक जापानीलाई जापानी आमाहरूले आदर्श जापानी बनाउनका लागि उनीहरू प्रयत्न गर्छन्। जापानी सम्पूर्ण अनुशासन उनीहरूले सिक्नुपर्छ, जापानी संस्कृति नसिकाइकन हुँदैन। त्यो जापानी आमा मात्रै होइन, जापानी बाबुले पनि छोराछोरीलाई आफ्नो जापानी अनुशासन र बाट दायाँ बायाँ बाबुले पनि हुन दिँदैनन्। बाबु मात्रै होइन, छिमेकीले पनि अनुशासन यसो हीन काम गर्यो भने सोरेवा दामे त्यो हुँदैन है, देखिमासेन, त्यो गर्न पाइँदैन भनेर छिमेकीले पनि सिकाउँछन्। स्कुलका हरेक गुरुले क्लासमा कुनै कुरा पनि गराउन हरेक केटाकेटीहरू जापानीहरू हाँसेर मात्रै बोल्छन्। म 2 वर्ष जापान बस्दाखेरि जापानी जापान सडकमा रिसाएको देखिनँ, झगडा गरेको देखिनँ र त्यो खालको जनअनुशासित छन्। जापानमा कुनै ठाउँमा यो ठाउँ कहाँ छ भनेर सोध्यो भने त्यो तपाईँलाई फुर्सद छ भने तपाईँ सँगसँगै गएर देखाइदिउँ भन्छन्। उसको आफ्नो काम छोडेर पनि लगेर देखाइदिन्छन् र काम शैली त्यो ठाउँ पुर्याएर मलाई यो हो जस्तो लाग्छ भनेर भन्छन् र अन्त्यमा पुर्याइदिएर आफैले आरिगातो गोजाइमासिता भनेर धन्यवाद भनेर 3 पल्ट निहुरेर मात्रै बिदा गर्छन्। संसारमा त्यो जापानी भन्दा बढ्ता अनुशासित, जापानी जतिको अनुशासित अर्को मान्छे छैन। आज जतिसुकै पढोस्, विश्वमा जहाँसुकै जाओस्, जापानी चाहिँ जापानी नै हुन्छ, त्यो आफ्नो जापानमा फर्किन्छ र जहाँ बसे पनि जापानी अनुशासन बिर्सिँदैन भने हामी नेपालमा चाहिँ के गर्छौँ भने हाम्रो नेपाली विद्यार्थीले पढ्यो, एकदम राम्रो नम्बर ल्यायो, अद्वितीय भयो भने यो अब नेपालमा काम लाग्दैन, यो चाहिँ अब युरोप, अमेरिका, अस्ट्रेलिया कता भाँडा माझ्न योग्य भयो, यो नेपालमा कामै लाग्दैन भनेर हामी भन्छौँ। र शिक्षा मन्त्रालयले चाहिँ नेपालमा काम नलाग्ने विद्यार्थी उत्पादन गरेर मक्ख परिरहेको छ, के को शिक्षा विकास? त्यसैले विश्वमा म सबभन्दा बढ्ता मेरो आत्मै सम्बन्ध चाहिँ गहिरोसँग प्रभावित। म भारत पनि बसेँ तर भारत मेरो आत्मामा त्यति छिर्न सकेन, चीनमा बसेँ चीन पनि मेरो आत्मामा छिर्न सकेन, तर जति जापान मेरो आत्मामा छिर्यो र अनुशासनका कुरामा त्यति म अमेरिका पनि गएँ, त्यो अर्कै खालको प्रभाव अमेरिकाको मलाई परेको छ। म जर्मनी पनि गएँ, स्विडेन पनि गएँ, स्विजरल्यान्ड पनि गएँ, त्यति ठाउँको आफ्नो प्रभाव छ। तर सम्पूर्ण प्रभावहरूमा जापानले जुन आत्मामै मलाई प्रभाव पारेको छ त्यति गहिरो प्रभाव अर्कोले पार्न सकेका छैन।
शिक्षक पनि आफू, विद्यार्थी पनि आफू। वास्तवमै अब यो उमेरसम्म पनि एसएलसीकै तयारीमा लाग्नुभयो जस्तै गरी पढ्नुहुन्छ भनेर यता म्याडमले पनि कुरा गर्नुभयो। र वास्तवमा अहिले आफूलाई तन्नेरी विद्यार्थी सम्झिनुहुन्छ कि बुढो विद्यार्थी सम्झिनुहुन्छ? र यहाँले आफ्नो पिताजीलाई पनि पढाएर पारङ्गत गराएको कुराहरू हामीले सुनेका हौँ, यसमा के छ अलिकति अनुभव सुनाइदिनु न।
70 वर्षको उमेरमा 1937 इस्वीमा पिताजीले शास्त्री परीक्षा पास गर्नुभएको थियो वाराणसी संस्कृत विश्वविद्यालय। त्यति बेला अर्कै नाम थियो, वाराणसी संस्कृत विश्वविद्यालयबाट पास गर्नुभएको थियो, जसको आज नाम सम्पूर्णानन्द विश्वविद्यालय भएको छ। र पिताजीले त्यसको 37 वर्षपछि शास्त्री पास गरेको 37 वर्ष पछाडि पिताजीलाई मैले शास्त्रीको फारम भर्ने र पिताजीलाई मैले शास्त्री त्यो पढ्नका लागि जे जे आवश्यक छ त्यो पिताजीलाई मैले भने। पिताजीलाई सोधेँ, पिताजीको संस्कृत राम्रो थियो, तर अब त्यो पिताजीलाई मैले सोधेँ शास्त्रीको साहित्यमा परीक्षा दिँदाखेरि तपाईँलाई के केमा गाह्रो छ भनेर भने। उहाँले भन्नुभयो मलाई साहित्य दर्पण अलिक गाह्रो छ, अर्को पातञ्जल योगसूत्र गाह्रो छ, अनि अर्को चाहिँ साङ्ख्यकारिका गाह्रो छ भनेर उहाँले भन्नुभयो। मैले के गरेँ भने त्यो साहित्य दर्पण अलिकति मलाई पनि आउँथ्यो, अलिकति नआएको टिकाप्रसाद गुरुसँग, बस्ती गुरुसँग सिकेर आएर पिताजीलाई पाठ बुझाएँ। अनि साङ्ख्य र योग चाहिँ मैले पतञ्जल योगसूत्र चाहिँ मैले छविलाल पोखरेल, छविलाल दाजु कहाँ गएँ पिण्डेश्वरमा र उहाँसँग सिकेर आएर पिताजीलाई पाठ बुझाएँ। र त्यसरी पिताजी चाहिँ लाई मैले 70 वर्षको उमेरमा शास्त्री पास गराएँ। र यो त्यसैले पिताजीलाई त्यस बेला उसको राष्ट्रिय त्यो राससले पिताजीसँग अन्तर्वार्ता लिन आएको थियो र त्यो अन्तर्वार्ता लिन आउँदा पिताजीले के भन्नुभएको थियो भने यो मान्छे चाहिँ त्यो पढ्नका लागि र अध्ययन गर्नका लागि मान्छे कहिले पनि बुढो हुँदैन भन्ने पिताजीले जवाफ दिनुभएको थियो। पिताजीको त्यो भनाइ मलाई अक्षरशः ठिक लाग्छ। म पढाइमा बुढो भएको छैन, बुढो भएँ भने बुझ्दिनँ होला, मेरो त झन्झन तरुण भइरहेको छु। पढाइमा मेरो जिउ मेरा खटनमा छैन, जिउ मेरा खटनमा छैन, त्यो समयका खटनमा छ, त्यो आफ्ना खटनले बुढिँदै जाला।
छैन।
तर मेरो पढाइ, मेरो ज्ञान, मेरो अध्ययन, मेरो अनुसन्धान, मेरो चिन्तन चाहिँ बुढो हुँदैन। बुढो भएको अनुभव गरेको छैन। भयो भने त्यस बेला भनौँ ल।
ल, अनुसन्धान अध्ययन प्राज्ञिक उन्नयनका कुराहरू हुँदाहुँदै पनि नेपाली भाषामा देखिएको अहिलेको जुन नेपाली भाषा शब्दकोशमा देखिएको समस्याहरूमा हजुर पनि यसमा समितिको सदस्य हुनुहुन्छ,
अहिले त छैन, पहिले अहिले छैन, ठिकै छ, केही छैन, मिलाउँछु त,
अहिलेको पनि निर्माणमा हुनुहुन्छ भन्ने कुरो मैले सुने हुँ होइन। यसमा चाहिँ यो वास्तविक कुरा के हो,
ठिकै छ,
यो चाहिँ अब विद्यार्थीहरूले पनि र यसको आम दर्शकहरूले, पाठकहरूले यो जान्न चाहिरहेका छन्।
एकदम राम्रो। ल, भाषा चाहिँ अहिले बिग्रियो भन्ने जुन भनाइ हो त्यो चाहिँ नेपालीका गुरुहरूले गरेका अनुसन्धान र जे जे प्राज्ञिक कसरतहरू छन् त्यसबाट चाहिँ नेपाली भाषा बिग्रिया होइन। नेपाली भाषा चाहिँ बिग्रिया छैन। नेपाली भाषा बिग्रिया चाहिँ के हो भने यो नेपाल देश एउटा त्यस्तो देश हो, यहाँका स्कुलमा नेपाली बोल्यो भने विद्यार्थीले कुटाइ खान्छन् र सजाय त्यो पाउँछन्, उनीहरूले फाइन लाग्छ उनीहरूलाई। त्यस प्रवृत्तिले र यो खालि विदेशका लागि त्यो भाँडा माझ्नका लागि योग्य बनाउने, देशका नेपालमा कामै नलाग्ने बनाउनु पर्ने हो भनेर आमा बाबु गार्जियनहरू पनि जुन किसिमले समर्पित भएका छन् र यो राष्ट्रको नेपालको संस्कृति चाहिँ सिकाउनु नपर्ने, जसले जुन आमा हजुरबा आमाहरूले हामीलाई नेपाली संस्कृति सिकाएर नेपाली बनाए ती आमा हजुरआमाहरूलाई अशिक्षित भन्ने खालको कुराको शिक्षा हामी पढिरहेका छौँ र त्यो गलत जुन शिक्षा छ, तपाईँले कान्तिपुरमा लेखे मेरो एउटा लेख हेर्नुभयो होला, उल्टो बाटोमा शिक्षा भन्ने, र त्यो यो चाहिँ खास गरेर त्यो प्रवृत्तिले गर्दाखेरि जुन गडबड भएको छ नेपाली भाषामा पनि त्यो बेग्लै कथा हो अर्कै होइन। यहाँको त्यो योजना बनाउनेहरूदेखि त्यो शिक्षा मन्त्रालयमा हेऱ्यो थुप्रै हाकिमहरू छन्, ती अङ्ग्रेजी तिनीहरूले कुनै कति वाक्य बोल्न सक्छन् फरक र थाहा छैन, विदेशीसँग कति चाहिँ मिनट सँगसँगै बोल्न सक्छन् ती सबै मलाई थाहा छैन। त्यतिमध्ये 100 जना हाकिम छन् भने ती 100 जना शिक्षा मन्त्रालयका हाकिममध्ये 5 जना कि 10 जना कतिजना चाहिँ विदेशीसँग दोहोरा कुरा गर्न सक्छन् मलाई थाहा छैन। तर तिनी हाकिम चाहिँ नेपालमा अङ्ग्रेजी अनिवार्य भएन पहिलो क्लासदेखि र नर्सरीदेखि अङ्ग्रेजी अनिवार्य सिकाएन भने नेपालको स्तरै शिक्षाको स्तरै पुग्दैन भनेर अङ्ग्रेजी अनिवार्य बनाइरहेका छन्। नेपालीको चाहिँ स्तर घटाउनुपर्छ, यो अनावश्यक बढ्ता हो भनिराखेका छन् र नर्सरी स्कुलमा चाहिँ अङ्ग्रेजी लादिराखेका छन् र पशुपतिमा केटाकेटीले बाँदर चिन्नुभन्दा अगाडि मङ्की चिन्छ, किन चाहियो बाँदर चिन्नुभन्दा अगाडि केटाकेटीले मङ्की चिन्नुपर्ने? यस ढङ्गले यो प्रवृत्तिले नेपाली भाषामा प्रहार गरेको त्यो अर्कै कथा छ। तर नेपालीका गुरुहरूले गरेको जुन मेहनत वा जुन तपस्या हो त्यसले नेपाली भाषा चाहिँ बिगारेको छ भन्ने म मान्दिनँ। मेरो अर्को अब तपाईँले सङ्केत गर्नुभएको कुरो नेपालीको हिज्जेको कुरो हो भन्ने मैले बुझेको छु। त्यो नेपाली हिज्जेलाई वास्तवमा के हो भने सबैभन्दा पहिले नेपाली हिज्जेलाई अब एक एक अलिकति त्यसका नियमित बनाऊ भनेर त्यसको सरलीकरण गर्न सबैभन्दा पहिले वीरेन्द्र केशरी अर्याल लागेको देखिन्छ। वीरेन्द्र केशरी अर्यालले के भन्यो भने नेपालीमा व र ब राख्न छोडिदिउँ, त्यो व र ब के त पेट चिर्ने ब राख्न बन्द गरौँ। एउटा जहाँ चाहिँ व दुईटा वर्ड जोडिँदैन त्यसमा तलथोप्ली हालौँ, जहाँ जोडिन्छ त्यो तलथोप्ली नहालौँ, पेट चिर्ने बन्द गरौँ। त्यसपछि थुप्रै संस्कृतका शब्दहरू आफै शुद्ध हुन्छ भनेर वीरेन्द्र केशरीले सुझाव दिएको थियो। त्यो त कसैले मानेन, आजसम्म पालन गरे भए धेरै सजिलो पनि हुन्थ्यो होला। र 1992मा नेपाली कसरी शुद्ध लेख्ने बालकृष्ण समले त्यो तयार गर्दा बालकृष्ण सम पुष्कर शमशेरहरूको योगदान छ। कमल दीक्षित चाहिँ त्यो बालकृष्ण समको बढ्ता यसमा मेहनत परेको छ भनेर उहाँ भन्नुहुन्थ्यो। र खास गरेर बालकृष्ण समले त्यसलाई त्यो नेपाली कसरी शुद्ध लेख्ने बनाउँदाखेरि जुन किसिम सबभन्दा पहिले नेपाली हिज्जे चाहिँ यो अनुसार तयार हुने गोर्खा भाषा प्रकाशिनी समिति 1970 सालदेखि सुरु भएको थियो र त्यो 1970 सालदेखि सुरु भएको र नेपाली भाषा प्रकाशिनी समिति भयो पछाडि र त्यो 1992मा नेपाली भाषा प्रकाशिनी समिति भइसकेको थियो र आज त्यही संस्था साझा प्रकाशन भएको छ। र त्यो ठाउँमा चाहिँ जुन चाहिँ के भने त्यो संस्थाबाट प्रकाशित भएका जति किताबहरू छन् ती किताबहरूमा एक किसिमको लेखाइमा एकरूपता हुनुपर्छ भनेर नेपाली कसरी शुद्ध लेख्ने बनाइएको थियो। र त्यो बनाइएको जुन चिज हो र त्यसलाई चाहिँ सबैभन्दा पहिले त्यसलाई चाहिँ परिवर्तन गरेको जर्रो नेपाली आन्दोलन र देखि नेपाली बृहत शब्दकोश 2040 सम्मको प्रयास। र यसरी त्रिभुवन विश्वविद्यालयमा बल्लमणि दाहाल वा के अरे बालकृष्ण पोखरेल, वासुदेव त्रिपाठीहरूको जुन मेहनत छ त्यसले गर्दाखेरि त्यसैको फल चाहिँ 2040 सालको नेपाली बृहत शब्दकोश हो। र यसरी यो जुन परिवर्तन भयो, तर नेपाली बृहत शब्दकोश बनेर झन्डै 30-35 वर्षसम्म नेपाली बृहत शब्दकोशले अनुसार विश्वविद्यालयमा पठन पाठन भइराखेको थियो। नेपाली बृहत शब्दकोश अनुसार थुप्रै अखबारहरूमा पनि लेखिराखिएको थियो। त त्यसैले गर्दाखेरि आज आएर त्यसको विरोध जुन भइरहेको छ त्यो विरोधको कारण चाहिँ आधारभूत रूपमा के हो भने 1992 सालको नेपाली कसरी शुद्ध लेख्ने चाहिँ त्यसको वैज्ञानिकताका कारणले मान्छेले विरोध नगरे होइन, वैज्ञानिकताका कारणले सर्वमान्य भएको होइन, जुद्ध शमशेरको लौराका डरले सर्वमान्य भएको थियो। 2040मा नेपाली बृहत शब्दकोश बन्दा त्यो आधारभूत रूपमा त्यसले आगन्तुक शब्दको नेपालीकरण गरे हो, अरू त सबै उही हो, अरू परिवर्तन भएको छैन। आगन्तुक शब्दको नेपालीकरण गर्ने त्यसबेला बल्लमणि दाहालले अधिराज्यभरका जो अध्यक्ष हुनुहुन्थ्यो अनिवार्य नेपाली विषयको र पद्मकन्यामा गरेको 34 सालको जुन अधिवेशन हो, राष्ट्रिय अधिवेशन, त्यसमा अधिराज्यभरमा क्याम्पसमा अनिवार्य नेपाली पढाउने गुरुहरूका बीचमा सहमति गरेर आगन्तुक शब्दको नेपालीकरण गर्ने भन्ने जुन स्थिति उहाँले बाँध्नुभयो र त्यसैको दस्तावेज थियो नेपाली बृहत शब्दकोश। त त्यसैले गर्दाखेरि यो नेपाली बृहत शब्दकोश 2040 त्यो बन्दा त्यो 40 अनुसार 30-35 वर्षसम्म जुन नेपाली लेखाइमा विश्वविद्यालयका पठन पाठन र थुप्रै पत्र पत्रिका र किताबहरूमा नेपाली बृहत शब्दकोशको जुन अनुसार जुन ढङ्गले बनाइन्थ्यो त्यो त्यसबेला नेपाली बृहत शब्दकोशको हिज्जेमा त्यहाँ त्यो चाहिँ पुरै वैज्ञानिक वर्ण वैज्ञानिक भएर पनि होइन, त्यति बेला पनि पञ्चायती व्यवस्थाको लौरो थियो, त्यसका बलले त्यो चाहिँ नियमित भएको थियो। आज आएर त्यो 62 सालको आन्दोलन पछाडि यति बेला उत्तर आधुनिक नेपाल हो यो यति बेला चाहिँ उत्तर आधुनिक नेपालमा उत्तराधुनिकतामा कहिले पो सहमति हुन्छ? उत्तराधुनिकता भनेकै झगडाको बिउ हो। झगडा कहिल्यै केन्द्रलाई भत्काउन खोज्छ उत्तराधुनिक सत्यले र कहिल्यै भत्काइ त सक्दैन, तर झगडाको कहिल्यै समाधान हुँदैन। त्यसैले नेपाली बृहत शब्दकोश वा त्यसलाई अब यसो गर्दा हुन्छ कि त्यसो गर्दा हुन्छ कि भने अनेक प्रयास नेपाली बृहत शब्दकोशलाई उ गर्ने, त्यसलाई संयुक्ताक्षर फुटाउने वा शिक्षा मन्त्रालयबाट आदेश गराउने, तोक आदेश गराउने जस्तो अदालतसम्म पनि पुर्याएका छन्। यी सबै जुन प्रक्रियाहरू हुन् यी सबै उत्तराधुनिक परिघटना मात्रै हुन्। तिनीहरूको चाहिँ नेपाली बृहत शब्दकोशको वैज्ञानिकता घटेर पनि होइन, नेपाली विषय पढाउने गुरुहरूको बुद्धि बिग्रेर पनि होइन। र त्यसैले तर त्यो जुन नेपाली बृहत शब्दकोश छन्, बालकृष्ण पोखरेल जुन बेला नौलो पाइलो पत्रिका उनले 2013 सालमा बनारसमा सुरु गरे, त्यस बेला कम्युनिस्ट मित्रहरू थिए, बल्लमणि दाहाल, चुडामणि रेग्मी, कोशराज रेग्मी, विपिन देव ढुङ्गेल, यिनीहरू सबै मिसेर जुन ढङ्गले झर्रो नेपाली आन्दोलन सुरु गरे त्यस बेला यिनीहरू कम्युनिस्ट थिए। कम्युनिस्ट र काङ्ग्रेसहरूको एउटा तात्विक फरक छ। कम्युनिस्टहरू भोलिका मात्रै कुरा गर्छन्, काङ्ग्रेसहरू हिजोका मात्रै कुरा गर्छन्, हामीले आजका कुरा गर्नु, हामीले चाहिँ आजको समस्या भोग्नु छ। र न कम्युनिस्ट भोलिका कुरा गर्ने कम्युनिस्टले हाम्रो समाधान गर्छन्, न हिजोको कुरा गर्ने काङ्ग्रेसले हाम्रो, जनताले त आजको समस्या समाधान गर्नु छ। त त्यसैले गर्दा बालकृष्ण पोखरेल र उनको टिम जुन बेलासम्म कम्युनिस्ट हो, नौलो पाइलो भने भोलिको नेपाल चाहिएको थियो, आधुनिकरणको बनारसमा जुन त्यो हिन्दीमा चलेको गरिब र सहर जस्तो जुन हिज्जे छ त्यो हिज्जे हुनु हुँदैन भनेर, हिन्दी जस्तो हुनु हुँदैन भने नेपाली त्यो नौलो पाइलोमा आधुनिक शब्द त्यो आगन्तुक शब्दको नेपालीकरण गरे 2040 बन्यो। अब जुन बेला त्यो पछाडि चाहिँ के भन्ने नयाँ नेकसुलेमा कमल दीक्षितले दबाब दिएर हस्ताक्षर गरेका बेलामा शरदचन्द्र अवस्थी र कमल दीक्षितले उनलाई प्रभावित पारेको बेलामा बालकृष्ण पोखरेल नेपाली काङ्ग्रेसका सदस्य भइसकेका थिए। काङ्ग्रेसले त हिजोका कुरा गर्छन्, त्यसैले मैले गरे त्यो सम्पूर्ण पाप गरेँ भनेर आफै प्रायश्चित गरेर बालकृष्ण पोखरेलले त्यो आफैले बनाएको त्यो के अरे नेपाली बृहत शब्दकोश 2040 आफ्नै त्यो माथि नै उनले आत्मघाती ब्रह्मास्त्र फ्याँके र त्यो त्यसैले वास्तवमा बालकृष्ण पोखरेल नै बालकृष्ण पोखरेलको विरुद्ध हुने जुन अवस्था हो त्यही मात्रै हास्यास्पद र एउटा विडम्बनायुक्त चिज हो। नभए प्रयास भइरहेको छ। एउटा अप्ठ्यारो कुरो के हो भने विश्वविद्यालयमा कक्षामा पढाउने गुरु र सिद्धान्त बनाउने मान्छे ती सबै एउटै हुनु हुँदैन। अब त्यो उसमा चाहिँ कहिलेकाहीँ कक्षामा पढाउने गुरु र सिद्धान्त बनाउने पनि एउटै भयो भने अलिअलि गिजो लिन्छ। नेपाली बृहत् शब्दकोशमा एउटा काम के भयो भने 2058 सालकोमा चाहिँ त्यो जहिले बालकृष्ण पोखरेलले 2040मा त्यो बनाए र त्यो 58 सालमा चाहिँ के हो भने त्यस बेला केशवप्रसाद उपाध्याय सदस्य भएको बेला होला जस्तो लाग्छ। त्यस बेला के भने त्यो जुन विकल्प छ नेपाली बृहत् शब्दकोश 2040मा चाहिँ सहर तालव्य पनि छ, सहर दन्त्य पनि छ, गरिब दीर्घ पनि छ, गरिब ह्रस्व पनि छ। गरिब ह्रस्वमा अर्थ राखिया छ, दीर्घमा त्यसै दीर्घका शब्द पनि भेटिन्छन्, ह्रस्वका पनि भेटिन्छन्। 2058 सालमा के गरे त्यहाँका लालबुजकडहरूले भने ती त्यो विकल्प जति हटाइदिए। विकल्प हटाउने निर्णय गरेर अब गरिब दीर्घ गरिब भेटिन छोड्यो, तालव्य सहर भेटिन छोडेपछि सारा पुराना लक्ष्मीप्रसाद देवकोटा किताबहरूमा जस्ता पुराना ग्रन्थहरू जति छन् ती ग्रन्थहरूमा भएको हिज्जे त डिक्सनरीमै नपाइने, कसका लागि डिक्सनरी बनाएको? यसरी 58 साल पछाडि नेपाली बृहत् शब्दकोश चाहिँ त्यो नेपाली पाठकलाई कामै नलाग्ने किसिमले को बाटामा गयो र त्यो गएर विकल्प हटाउने जुन घटना हो त्यो सबभन्दा घातक घटना हो। त्यस घटनाकोले चाहिँ बालकृष्ण पोखरेल वास्तवमा जसको मेहनतले त्यो नेपाली बृहत् शब्दकोश बन्यो त्यसलाई बिचबिचमा जो जो एकाडेमीमा सदस्य भएर आयो उसले त्यसलाई डिक्सनरी नै चलाउने, त्यो डिक्सनरी हरेकपल्ट चलाउँदा बालकृष्ण पोखरेल जिउँदै हुँदाहुँदै आएर उनलाई साक्षी राखेर परिवर्तन गर्नुपर्थ्यो, उनलाई वास्ता गरेनन्। बालकृष्ण पोखरेललाई झ्वाक चलो आत्मघाती ब्रह्मास्त्र हान्ने। वास्तवमा अहिलेको हिज्जे पनि को पनि समाधान बिन्दु भनेको नेपाली बृहत् शब्दकोश 2040 को संस्करणमा फर्किनुपर्छ। अहिले पनि समाधान हुन्छ।
उहाँसँगको सहकर्मीको रूपमा भनौँ, एउटा 15 वर्षको उमेरमा बिहा भएर आउनुभयो र छोराछोरीहरू भए, छोराछोरीहरूले पढे लेखे, यति ज्ञान हासिल गरे, तर आफूमा केही त्यस्तो तृष्णा, केही सिकायत छ कि?
हजुर। अहिले केही पनि छैन, खुसी नै, त्यसमा खुसी नै छ होइन। कोही पहिले पहिले अब कहिलेकाहीँ फिल्म हेर्न जानु पाइँदैन थियो, त्यसमा चाहिँ अलिकति दुःख लाग्थ्यो। जेठानी हुनुहुन्थ्यो भने राति पनि गएर हेर्थ्यौँ, आमाहरूसितबाट नसुनाइकन राति नाइटमा सबैजना सुतिसकेपछि खुट्टामा तेल लायोहरू सबैसित केटाकेटीसित पनि भेला भयो। उहाँलाई तल सिंहदेवीसम्म पुर्याइमा आएको। अनि दुईटी देउरानी जेठानी हेर्न जान्थ्यौँ। बिहान मावलोमा सुत्यो, उहाँको मावलोमा। बिहान 4 बजे उठेर घरमा आइपुग्यो।
बिजुली
अनि 4 बजे उठेर हामी आउँथ्यौँ। पिताजी भर्खर बाहिर निस्किँदै हुनु गर्नुहुन्थ्यो, अनि भित्र पस्थ्यौँ हामी, घर सर बढार्ने यताउति लिपपोत सक्थ्यौँ। आमाहरूले थाहा पाउनुहुन्न थियो, आमा पिताजीहरूले, उहाँलाई चाहिँ थाहा हुन्थ्यो। हामी दुइटै जान्थ्यौँ, उहाँले नै पुर्याइदिनुहुन्थ्यो तलसम्म। अनि त्यसरी हेर्थ्यौँ कहिलेकाहीँ।
गुनासो
अनि पढ्न त्यस्तो लाग्दैन थियो, लाग्यो भए पढिन्थ्यो होला, अब त्यस्तो केटाकेटी बुद्धि नै हुन्थ्यो। पछि पछि अब छोराछोरी सँगसँगै पढ भन्नुहुन्थ्यो उहाँ। अनि छोराछोरीसित के पढ्ने लाज पनि लाग्थ्यो आफूलाई, पढ्न पनि भ्याउँदिनँ थिएँ पनि, अनि त्यस्तै हुन्थ्यो। लाज त अहिले पनि लाग्छ, पहिले मात्र होइन।
कुरा सुन्दाखेरि कस्तो लाग्यो भनेदेखि हामीले सुनेका कुराहरूमा धनकुटाकै तपाईँहरूकै कोही आफन्त कृष्ण बस्तीले आफ्नी श्रीमतीलाई छोरीसँग राखेर एसएलसी गराएर टिचर बनाउनु भयो। त्यस्तै डाक्टर तुलसी भट्टराईले पनि 5 कक्षा पढेकी श्रीमती बिहा गरेर एमएसम्म गराएर एउटी शिक्षिका, योग्य शिक्षिका बनाएर योग्य रूपमा उहाँ अब रिटायर भइसक्नुभयो भने तपाईँले पनि त धरान जस्तो ठाउँमा बसेर एउटा शिक्षित परिवार, पिताजी शिक्षित हुँदा हुँदै उहाँमाथि शिक्षा आर्जन गर्ने, शिक्षा प्राप्त गर्ने एउटा अधिकारलाई अलिक कुण्ठित गरे जस्तो लाग्दैन?
पढ भन्ने मान्छे सबैलाई प्रोत्साहन दिने। मेरो विशेषता के हो भने सबैलाई त्यो म चाहिँ जुनसुकै बेला पनि गुरु हुँ भन्ने छ। मेरा विद्यार्थीहरूलाई तपाईँ पनि क्लासमा मेरो विद्यार्थी हुनुभयो होला। म मेरो के गर्थेँ भने त्यो क्लासमा पढाएका बेला जुनसुकै बेला विद्यार्थीले बाधा गरेर मलाई बाधा नहुने र कसैले विद्यार्थीलाई प्रश्न सोध भनेर लाउँथे, सबै अप्ठ्यारो प्रश्न सोधै हुन्थ्यो।
अनि त्यसरी त्यो उसमा सोद्धाखेरि उनीहरूलाई के भन्थ्यो नि, तिमीहरू, म आफ्नो फोन नम्बर पनि दिन्थेँ र तिमीहरू चाहिँ के भने आम नबुझिया कुरो घरमा पढ्दा पढ्दै गरेको बेलामा पनि केही कुरो बुझेन भने मलाई सोधे हुन्छ, बाटामा भेटेका बेलामा पनि नबुझाएको कुरो सोधे हुन्छ भनेर भन्ने मान्छे म सबैलाई प्रोत्साहन गर्ने। आजसम्म पिएचडीको शोध प्रस्ताव लेख्नेहरूलाई कसैलाई फेल गरेको छैन। पिएचडी गराएको मैले आफ्ना गुरुकुलमा 25-30 जना मान्छेलाई पिएचडी गराइसकेको छु। त्यसैले गर्दाखेरि मेरा आफ्नो पिताजीलाई शास्त्री पास गराएँ, मैले त्यो मेरो भाउजूलाई एसएलसी पास गराएँ र मेरा सबै छिमेकका दिदी बहिनी भिनाजुहरू सबलाई पास गराएँ भने म मेरो श्रीमतीलाई पास गराउनु थिएँ के। तर अब उहाँलाई के भने ल तपाईँ जापानी सिक्नुहोस् भनेर जापानमा भनेको अलिअलि त सिक्नुभयो, पछाडि त्यो उसमा अङ्ग्रेजी सिक्नुहोस् न फाइदा हुन्छ भने अङ्ग्रेजी के सिक्नु, मलाई नेपालमा काम लाग्दैन। त्यसरी उहाँले मन नगरेका मात्रै हो, मन गरेदेखि अहिले मन गरे भए 70 वर्षको उमेरमा पिताजीले शास्त्री पास गर्नुभएको, उहाँ त 67 वर्ष मात्रै हुन्छ, अझै 3 वर्षपछि थाहा पनि भ्याइन्छ
जापानी सिकेँ मैले।
यो एउटा कुरो चाहिँ जाँदा जाँदै छोड्न मन लागेन मलाई। यो कस्तो भनेदेखि दुःख परेका बेला, साह्रो परेका बेला, मान्छेले कति कष्ट भोगिराखेका बेला सरले चाहिँ यो नाकाबन्दीलाई मार्क्सवादी दृष्टिकोणले हेर्नुपर्छ भन्नुभएको छ, यसको के हो?
भनिहाल्छु। धेरैपल्ट नाकाबन्दी लाग्यो। जति बेलासम्म हामीले भने मान्छौँ, नेपाल सरकारकामा बसेका मान्छेहरूले आफ्ना गोटी भएर जहिलेसम्म भने मान्छन् तहिलेसम्म नेपाल खुसी भारत। जुन बेलासम्म भारतले भनेका कुरा नेपाल सरकारमा बस्नेहरू अलि बाङ्गा हुन्छन्, टेढा हुन्छन्, त्यस बेला नाकाबन्दी लगाइदिन्छ। त यो नाकाबन्दी लगाउने चाहिँ के हो भने संयुक्त राष्ट्रसङ्घको सिद्धान्त र मान्यता अनुसार पनि नाकाबन्दी लगाउन पाइँदैन, विपरीत हो।
विपरीत हो।
अनि त्यो यो वास्तवमा चाहिँ के हो भने यो चाहिँ एउटा साम्राज्यवाद हो। साम्राज्यवाद भन्ने शब्द चाहिँ सबभन्दा पहिले प्लेखानोभले त्यो अवधारणा ल्याएका हुन् र त्यसलाई धेरै प्रचार चाहिँ लेनिनले गरे। र साम्राज्यवाद भन्ने चाहिँ के हो भने एउटा देशलाई, सानो देशलाई, आफ्नो छिमेकमा भएको कुनै देशलाई या कुनै देशलाई अर्को कुनै ठुलो देशले आफ्नो शक्तिको बलले आफ्नो त्यो चाहिँ त्यो आफ्नै मौजा जस्तो गरेर उसका स्वतन्त्रतामा हस्तक्षेप गरेर मेरो भलो हुने काममा लाग्छस् भने लाग, लागिनस् भने तँलाई नाकाबन्दी गर्छु भन्ने खालको जुन यो अवस्था हुन्छ, एउटा राष्ट्रले अर्को राष्ट्रलाई नै, एउटा स्वतन्त्र राष्ट्रलाई नै आफ्नो मुनतिर आफ्नो थिचिराख्ने जुन अवस्था हो, त्यसै अवस्थाको नाम चाहिँ साम्राज्यवाद। यो त्यो लेनिनले लेखेको र त्यो त्यस दृष्टिले हेर्दाखेरि भारतले नेपालमा चाहिँ यो नेपालमा कुन कुन सरकार चाहिँ बस्न, नेपालको संविधान म मान्दिनँ भनेर भारतले नेपालको विरुद्ध नाकाबन्दी गराउन पाउने हो। त्यस्तै नेपालले भारतको संविधान म मान्दिनँ भन्न पाउँछ, नेपालले चाहिँ म भारतको संविधान मान्दिनँ भन्न नपाउने, भारतले चाहिँ नेपालको संविधान मान्दिनँ भन्न पाउने, नेपालमा भारतमा को को प्रधानमन्त्री हुनुपर्ने भन्ने चाहिँ नेपालले खोजी गर्न नपाउने, नेपालमा को को प्रधानमन्त्री हुने नहुनेको गोटी सार्न चाहिँ भारतले खटन, उसको खटन मान्नुपर्ने। र त्यो चाहिँ फेरि अर्को चाहिँ कस्तो भने त्यो नेपालमा चाहिँ भारतको राजदूत चाहिँ नेपालमा आएर गाउँ गाउँमा पाएर त्यो सरकार बेग्ला बेग्लै विरोधी पार्टीहरूका मान्छेहरूलाई बोलाउँदै तिमीहरू यो नमान भनेर उल्क्याउन पाउने, भारतमा गएर नेपालको राजदूतले त्यहाँका पार्टीहरूलाई उल्क्याउन दिन्छ उसले। त त्यसैले गर्दाखेरि यो समानताको सम्बन्ध भएन। यो चाहिँ नाकाबन्दी चाहिँ यो त्यसैले यो एक किसिमको भारतको हेजेमनी हो। यो खास गरेर हेजेमनी भन्ने जुन अवधारणा हो त्यो अवधारणा पनि पछि विकसित गरे त्यो ग्राम्सीले, त्यो ग्राम्सीले र त्यो उनको त्यो प्रेजेन्ट डायरी जुन हो त्यसमा प्रेजेन्ट नोट्स उनको त्यसमा उनले त्यो अवधारणा व्यक्त गरे र त्यस ढङ्गले हेऱ्यो भने यो भारतले नेपालमाथि यो चाहिँ के भने उसको आफ्नो महिमत्तापन र यो आफ्नो चाहिँ के अरे चौधरी तन्त्र लगाउन खोज्या हो। यो नाकाबन्दीको मार्क्सवादी व्याख्याबाट हेऱ्यो भने चाहिँ यो नेपालमाथि उसको साम्राज्यवादी प्रभाव उसले पार्न खोजिया हो र यो मानवता विरोधी पनि हो, संयुक्त राष्ट्रसङ्घको मान्यताको पनि विरोधी हो। बराबरीको सम्बन्ध मात्रै हो दुईटा सार्वभौम देशका बिचमा। एउटा देशले अर्को देशलाई आफ्नो स्वार्थका लागि थिच्नु हुँदैन भन्ने मान्यता मैले त्यहाँ व्यक्त गरे हो। न भारतको विरोध हो, यो त खालि आफ्नो त्यो के अरे नाका ढुङ्गो आयो भने पन्साको मात्रै हो, नाका त पर्न दिनु भएन, त्यो पन्साको मात्रै हो। भारतको विरोधी पनि होइन म, त्यही भारतको विद्यार्थी, भारतबाटै पिएचडी गयो, त्यसै ज्ञानले म खाइराखेको छु, भारतको विरोधी हुनै सक्दिनँ। तर यो भारत सरकारको चाहिँ यो भारत सरकार पटक पटकका नेपालका विरुद्ध नाकाबन्दी लगाउने र नेपालको भारतको स्वार्थका पन्जाभित्र नेपालले सधैँ बस्नुपर्छ, नेपाल चाहिँ स्वतन्त्र निर्णय नेपालले गर्न सक्दैन भन्ने मान्यता राख्ने जुन हेजेमनी हो, त्यो हेजेमनीको मात्रै विरोध।
अन्याय र अत्याचारको हाम्रा दर्शकहरूले, श्रोताहरूले धेरै कुराहरू सरबाट ज्ञान हासिल गर्ने जुन अवसर प्राप्त दिनुभयो, यहाँको लागि धेरै धेरै हामी आभारी छौँ र यहाँलाई धन्यवाद पनि छ। र अन्त्यमा अब यसको पूर्ण पात्रो आफूले नै यसलाई समापन गरिदिनु हुन म अनुरोध गर्दछु।
हरि गौतमजी र मित्रहरू, जुन तपाईँहरूले चाहिँ जुन बेला कुनै मान्छेलाई अन्तर्वार्ता लिन्छु भनेर एउटा पत्रकारले वा अन्तर्वार्ताकारले जब निर्णय गर्छ, त्यस पछाडि दुईटा कारण हुन्छन् कि चाहिँ यो खलनायक हो भनेर अन्तर्वार्ता लिन हिँडिन्छ कि यो चाहिँ नायक हो भन्ने मानेर हिँडिन्छ। पक्कै तपाईँहरूले खलनायक मानेर अन्तर्वार्ता लिन आउनु भएको होइन होला। तपाईँहरूले एक किसिमले आफ्ना मनले कुनै न कुनै आधारमा यो चाहिँ नायक हो भन्ने सम्झेर मेरो अन्तर्वार्तालाई तपाईँहरूले आउनुभयो र तपाईँहरूलाई मनमा लागेका प्रश्नहरू सोध्नुभयो र ती सोधेका ती कुराहरू तपाईँहरूले सोध्नु भएको कुराहरूले खास गरेर त्यो उसलाई अङ्गदलाई चाहिँ चिलाई मरेन अरे रामचन्द्रसँग त्यो लङ्काको युद्धले, मलाई त तपाईँसँग कुस्ती खेल्न मन लाग्छ भन्दाखेरि द्वापर युगमा तपाईँको त्यो तिम्रो इच्छा म पुरा गरिदिन्छु भनेको थियो अरे। र जाम्बवानसँग कृष्णको युद्ध गर्दै 21 दिन कि कति दिनसम्म युद्ध गर्दाखेरि पनि गल्दैनन् कृष्ण त। लु प्रभु मैले चिने भने जस्तै त्यो लप्प नै नखेलीसम्म वास्तवमा थाहा हुँदैन। तपाईँ यो अन्तर्वार्ता पनि एक किसिमको लप्प हो। तपाईँ जुन ढङ्गले मेरा शिष्य मसँग लप्पा खेल्न आउनुभयो, मेरा लप्पाले तपाईँको चिलाइ मरो मरेन मरो भने म सन्तुष्ट छु।